शान्ति सुरक्षा तथा अपराध नियन्त्रणलाई थप प्रभावकारी बनाउन गृह मन्त्रालयले सेन्ट्रल कमान्ड सिस्टम स्थापना गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रालयको उच्च व्यवस्थापन समूहको बैठकले यस्तो निर्णय गरेको हो। नयाँ प्रणाली मार्फत देशभरका जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय तथा सशस्त्र प्रहरी बल नेपालका कार्यालयहरूसँग सीधा सम्पर्क कायम गरिनेछ। यसले सूचना आदान प्रदानलाई तीव्र बनाउनुका साथै महत्त्वपूर्ण स्थानहरूको प्रत्यक्ष अनुगमनमा सहयोग पुग्ने मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिएका छन्। यसैबीच सुदन गुरुङले उक्त प्रणालीको स्थापना कार्य तत्काल अघि बढाउन निर्देशन दिएका छन्। साथै सर्वसाधारणको प्रगति विवरण अब सम्बन्धित व्यक्तिलाई फोन, एसएमएस र इमेल मार्फत उपलब्ध गराइने व्यवस्था पनि लागू गरिने भएको छ। नेपाल प्रहरीले यस सम्बन्धमा मातहतका कार्यालयहरूलाई आवश्यक निर्देशन दिइसकेको जनाएको छ। गृहमन्त्री गुरुङले उक्त व्यवस्थाको साप्ताहिक प्रतिवेदन मन्त्रालयमा पेश गर्न तथा क्रमशः अन्य निकायहरूमा समेत विस्तार गर्न निर्देशन दिएका छन्। बैठकले मन्त्रालय र मातहतका निकायहरूको कार्य सम्पादनमा जनताको गुनासो सुन्ने प्रणालीलाई थप प्रभावकारी बनाउने निर्णय पनि गरेको छ। यसका लागि सबै कार्यालयमा गुनासो व्यवस्थापन संयन्त्र सक्रिय बनाइनेछ भने मन्त्रालयमा कल सेन्टर स्थापना गरी जनगुनासो सम्बोधन गरिनेछ।